बङ्गुरको खुट्टाको रेसिपी लिएर आएछु आज म तपाईहरुको सामु। सो welcome छ मेरो डेली भ्लगमा, म चाहिँ रूपा थारू। अनि बङ्गुरको खुट्टा पकाएर खाइयो। सो welcome छ, गुड मर्निङ। म चाहिँ बिहान बिहान उठेँ। बिहान बिहान उठेपछि त्यति बिहान त उठ्दिनँ हैन। अनि म उठ्दाखेरि मेरो सासू मम्मीले सबै गमलाहरूमा पानी हालिसकेर आफू चाहिँ दिदी घर बिहेमा जानुभयो। अनि म चाहिँ उठेँ। म उठ्दा मेरो छोरो पहिल्यै उठिसकेको थियो है, आफ्नो पापासँगै है। अनि ब्रस गरिरहेको थियो मजाले। म पनि उठेँ, मुख धोएँ, ब्रस गरेँ। त्यसपछि मेरो काम के हो, मेरो सासू मम्मी बिहान बिहानै गइदिनु भयो हैन। अनि मेरो सासू मम्मी नहुँदा मेरो काम चाहिँ के रहेछ भनेपछि हाम्रो जुन ढोकामा राखिन्छ नि कलश है, अरू बेला सधैँ सासू मम्मीले राखिदिनुहुन्छ, पूजा कोठाको भाँडा धोइदिने, त्यसपछि कलश राखिदिने। अनि आज चाहिँ हुनुहुन्न, बिहान बिहानै जानुभयो। त्यसपछि म गर्छु नि त हैन, पालो मेरै आउँछ। अहिले त सासूले गरिराख्नु भयो हैन। अनि काम भ्याएर चाहिँ म चाहिँ निस्किएँ आन्टीको घरतिर। आन्टीको घर किन भन्दा देख्न सक्नुहुन्छ बङ्गुर कटिङ भइरह, बङ्गुर। सो भाउजू लिन आउनुहोस् भनेर मेरो देवरले बोलाउनु भयो हैन। अनि म गइदिएँ त्यहाँ। त्यहाँ जाँदा कटिङ भइरहेको थियो। अब म गएपछि म भिडियो बनाउनु त छोड्नु भएन नि त है, भिडियो त बनाउनु पऱ्यो नि यो बुङ्गुर। अब हामीले पनि टाइम टाइममा हैन दानासाना दिइरहेको थियौँ। अनि त्यो रक्सी पारेको पास सास यताउता के के भनिन्छ। अनि म पनि त्यहाँ गएँ आफ्नो भाग लिनलाई। अनि उता चाहिँ मरमसलाको लागि रेडी हुँदैछ, यता फेरि कटिङ कटिङ भइरहेको छ। सो कुन पिस लिने भनेर खोजी खोजी रोजी रोजी लिन पाइन्छ हैन। अनि मैले चाहिँ खुट्टा लिन्छु भनेर खुट्टा खुट्टा मैले प्याक गराएँ, खुट्टा खुट्टा। वाउ। सो अस्ति नै म माइतमा बाबाले, मेरो बाबाले, माइतको बाबाले ल्याउनु भएको थियो खुट्टा खुट्टा। अनि मैले फ्राई गरेर अनि मजाले ग्रेभी हालेर सिटी लगाएको यस्तो मिठो भएको थियो। अनि घर ल्याएर पनि मसला पिस्न थालेँ, सबै थोक मसलामा हालेर पिसेँ। सिलौटोमा पिस्न पऱ्यो नि त, लाइन थिएन नि त। लाइन भएको भए मिक्सरमा पिस्थेँ, तर सिलौटोको झन् मजा आउँछ। अनि खुट्टा खुट्टा रहेको छ 5-6 पिस। मैले सानो गराइनँ, त्यति ठुल्ठुलै ठिक छ हैन। सिटी लगाइदिएपछि यस्तो मजा आउँछ। सो तपाईँहरूले कसरी पकाउनुहुन्छ खुट्टा? सो म आज तपाईँहरूलाई देखाउने छु म कसरी पकाउँछु। हुन त आफ्नो आफ्नो तरिका हुन्छ हैन। सो म यसरी पकाउँछु, म पकाउन गइरहेको है। खाम खाम भइरहेको थियो मासु। अनि त अब मासु पाक्छ आगोमा, सधैँ पकाइन्छ आगोमा हैन। अनि म चाहिँ आगोमा पकाउनको लागि सब थोक रेडी गराइसकेको थिएँ, काटेर टमाटर प्याज मसला पनि पिसेर। त्यसपछि मेरो चाहिँ एकदम तातिसक्यो, के भन्ने के होला कुकर है। त्यो कुकरमा हालेँ मैले सबै थोक, बिस्तारै हाल्दै पकाउँदै गरेको थिएँ मसला। फेरि तपाईँले टमाटर प्याज मसला हालेर मैले आधी घन्टासम्म पकाएको थिएँ। यस्तो मस्त यस्तो ग्रेभी बनाउनको लागि त अलि बेर पकाइराख्नुपर्छ, पकाइराख्नुपर्छ। अनि मैले दुईवटा तिनवटा चारवटा चाहिँ अब लसुनको के भन्छ पोठी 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 लसुनको पोठी भन्छ है, लसुन हालिदिएको थिएँ है। अनि अस्ति त्यो बुङ्गुरको के के पकाएर मेरो चुलोमा सबै चुहिएको थियो नि त, बोसो बोसो, जति लिपे नि त्यस्तै भइहाल्छ मेरो चुलो है, दिनदिनै लिपिन्छ, के गर्ने, माटोको चुलो त्यस्तै हो, दिनदिनै लिपे पनि तेल पोख्यो भने त त्यस्तै हुन्छ है। यो चाहिँ पकाउनेहरूलाई थाहा हुन्छ है। अनि त्यसपछि मजाले मजाले छोप्दै चलाउँदै मैले चाहिँ मसला भुटेपछि अब हालेँ मासु, खुट्टा खुट्टा खुट्टा, मजा आउँछ नि त हैन। अनि चुलो चाहिँ अब धेरै ठुलो भनौँ कि सानो भनौँ, अनि कुकरले गर्दा मिलेन क्या, अनि सिटी लगाएँ। अनि मैले चाहिँ आगोमा बसालेको थिएँ अहिले चाहिँ यो, किनकि त्यो कुकर चाहिँ बिग्रे रहेछ है, सिटी चाहिँ नलाग्ने। अनि फेरि सानो कुकरमा मैले ग्यासमा बसालिदिएँ कि। अनि त यति धेरै सिटी मारेँ नि, 10-15 सिटी 20 सिटी, यस्तो मजाको पाकेको थियो नि, ओहो कति मजाको पाकेको थियो कि, हड्डी एकातिर गइहाल्ने मासु एकातिर के, यस्तो मजा आएको थियो नि खाना, वाउ मजा आएको थियो। तर यति खान्छु यति धेरै खान्छु भनिन्छ नि, खान सकिन्न के। पकाउँदाखेरि यति मजा लागिरहेको थियो मलाई, अब यति धेरै खान्छु, दुईवटा खान्छु सँगै, तिनवटा खान्छु। तर मैले यति लिएको थिएँ नि, यतिमा चाहिँ आधी मात्रै खान सकेँ कि, खानै सकिनँ कि, मत्ताउँछ कि साथीहरू। सो को को हुनुहुन्छ बुङ्गुर लभर कमेन्ट गर्नु होला। सो म चाहिँ पकाएर खाएँ। म चाहिँ आज 12 बजे खाना खाएँ, किनकि अब बिहान बाबुसँग अलिकति थोरै खाइदिएको थिएँ मैले बाबुसँग खाँदा होइन। अनि आज चाहिँ यस्तो स्पेसल छ नि त मासु, सो बुढासँग खान्छु भनेर मैले बुढोलाई कुरिरहेको थिएँ कि, बुढो चाहिँ 12 बजे आउनुहुन्छ नि त, 12 बजिसक्यो बुढो आउनु भएन, आफूलाई भोक लाग्न थाल्यो। त्यसपछि म खाना बसेँ, खाना बसेर आधी आधी भ्याइसक्यो, त्यसपछि बल्ल बुढो आउनुभयो। अनि के हो र यति ढिलो आउने, झन् सँगै आएपछि खाना खाने सँगै भनेको त, अनि यस्तै त हो नेपालको टाइम भने जस्तो कहाँ हुन्छ र बुढी भन्नुभयो मेरो बुढाले। त्यसपछि बुढो आएपछि बुढोले आफै निकालेर खाना थाल्नुभयो। सो यो चाहिँ म खाँदै भिडियो बनाउँदै गरिरहेको थिएँ होइन, त्यसरी त अब खाएको त त्यति बनाउन, तर आज चाहिँ बनाइदिएँ म खाएको, मासु खाएको है। सो कहाँ कहाँदेखि मेरो भ्लग हेर्नुभयो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मासु दामी भयो त्यो, दामी खुट्टा बङ्गुर।